ल।
हेलो हाई नमस्ते, समर अफिसियल युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। हामी चाहिँ फेरि पनि मुकबाङ गर्न आइसकेको छौँ। हामीसँग छ मटन करी भनौँ न होइन, मटन या खसीको मासु अनि सलाद छ अलिअलि, पापड अनि रातो दाल छ।
यस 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 बेबी यस।
हामी चाहिँ खाना स्टार्ट गर्छौँ है त।
ल सुरु गरौँ ल, हालौँ त बुढी, हाल खाऊँ न त अब। रातो दाल,
रातो दाल पहेँलो दाल भन्छ मान्छेले चाहिँ। ल यो
आहा खतरा रेसिपी हेर्नु गाइज। यो चाहिँ लास्टमा चुस्नु पर्ला,
तर यो दाल तलै राख्नु
ठिक छ त्यही।
खाने हो। मासु त
दामी। कस्तो छ मासु है?
चम्चा ल्याउनु पर्दैन मलाई त।
चम्चा गाइज, बबाल दामी दाल है। म त मासु खानै बाँकी छ नि, अनि मासु खाएर हेर्छ क्या, उसले त चबाइसक्यो,
त्यत्रो सिटी लाउँदा नि
नरम भएछ।
कस्तो यो ओसे जस्तो भयो।
अब पानी परिरहेको छ नि, चिसो छ गाइज, त्यही भएर
भर्खरै बनाएको तर पनि ओसे नि है। अझ मलाई हाल्नु
पानी परिरहेको छ नि त। बबाल।
मिठो छ, मिठो छ।
मम्मीले खाएको हेरिरहेको छ बिचरा।
पहिला दालसँग खान्छु, त्यसपछि फेरि टेस्ट फरक हुन्छ, त्यो भएर दालसँग मात्रै खाने।
मलाई जुनसँग पनि खाने
म त साइडमा हालिदिन्छु। Oh my God. ओहो गएको हो तल होइन।
हालेँ
Oh my God. उयो दिन्न के टिस्यु
ल, ठिक छ, अलिअलि जान्छ क्या, सफा गरौँ ल लास्टमा।
भरेर हुँदैन नि त।
बबाल दामी छ,
त्यत्रो सिटी लाउँदा पनि भोक
ठिकको छ। यो अलिक लोकल खालको खसीको हो, त्यही भएर क्या।
खसी सबै लोकल त हुन्छ होला नि त, विकासी
खाना बिगाइएन नि, लामकाने भन्नेहरू हुन्छ नि त। बबाल। आहा, दालै मिठो छ।
दाल त दालै मिठो हो,
मैले त खाएँ कम के कम अब चुस्छु है गाइस म। चुवास्स आउँदो रहेछ।
दामी रहेछ। मासु अड्किहाल्यो नि साथमा के त्यो रागाको त्यो उल्याएर त्यो
खुट्टा
है मिठो लाग्छ त्यो
के ल्याउनु?
करङहट्टी के दामी मिठो हुन्छ। अनि हो
यतै राख्छु गाई। वाह।
सबैभन्दा मिठो लाग्ने यही हो, तर पनि अब ओसी चाहिँ कस्तो खाना पकाउँदैन यति ओसिने हो त। त्यो खाना पकाउनु भने थोरै अगाडि मात्रै बनाएको पापड।
पक्कै हो त्यस्तै।
ओसिन्छ क्या, चिसो छ नि त अहिले, पानी परिरहेको छ बिहानदेखि। दिउँसो काममा गएको, पानी परेर अनि काम नै राम्रोसँग गर्नु पाएन। बिहान चाहिँ फुलसुल रोपेर आयो। भोलि बेलुका जानुपर्ने छ, पानी परेन भने फुल रोप्न। र आफै भोलि त कहाँ डेकोरेसन छ आज, तनाव छ त।
रातो दाल मात्रै मासुको टेस्ट लिने हो कि दालको टेस्ट लिने हो कि मासु चाहिँ त्यस्तो बोसो टाइपको मिठो लाग्छ, तर क्यामेरामा चाहिँ राम्रो देखिँदैन होइन। झ्याकुरोपट्टिको क्या खसीको मासु
यहाँको भनेको के छातीको
छातीको हो कि
यो त उसले हान्दा फिलाले हान्दा मैले
त्यो साइडको मिठो हुन्छ भने क्या मासु भनेको।
मासु भनेको सबै मिठो
कालो त्यति छ है,
छैन।
छैन छ अलिक त्यति चाहिँ छ होला। गाउँबाट लिएर लोकल हो नि त, त्यही भएर है
लोकल ताजो भन ताजो।
होइन। गाउँबाट आउनु
अब लोकल त पाउनु छोडिसक्यो, बिउै छैन अब। उसलाई भनेको ताजो भन्ने। अब
गाउँको भनेको गाउँकै लोकल हो
पहिला जस्तो लोकल त्यत्रो ठुल्ठुलो हुने कारो हुनु नै पऱ्यो नि,
किन
छैन नि, बिउै हालिसक्यो त्यो। हाइब्रिडले गर्दा सही हो कि अब हाइब्रिडमा अब धेरै फल्छ भनेर लाउँछ नि त। पहिला पहिला अनि काँडो यत्रो यत्रो हुन्छ अनि त्यो पाकेको काँडोहरू आमामामा चौथी हुन्थ्यो। तिजको 2 दिन अगाडि हो कि पछाडि चाहिँ चौथी हुन्थ्यो। आमामा मान्छेको बारीमा काँक्रो नखाने, खाना चाहिँ उटपट्याङ गर्ने क्या। त्यहाँ घरमा कतिजना परिवार छ सबैलाई ढोकामा बाँधेर राख्ने, उसले राख्ने हो।
उनीहरूकै काँक्रो उनीहरूलाई नि भाग लगाएर राख्ने त्यस्तो छ कस्तो भयो त्यो। मान्छेकै चोरेर मान्छेकै घरमा भाग लगाउने त त्यो त अपराधी नै हो त्यो त एउटा कुरा त।
अनि अर्काको जातोहरू छ भने एउटा घरको जातो अर्को घरमा लगेर राखिदिने।
किन त्यस्तो गर्दा के हुन्छ र त होइन, के हुन्छ भन्दा त
वर्षमा एकचोटि त्यस्तो चौथी आउँछ नि त।
आउँछ, तर त्यस्तो चाहिँ खै सुनेको छैन मैले त, त्यही भएर
अहिले पो गर्न छोडेको त, पहिलाको त गर्छ नि त।
हो। मस्त खेलेर बस्यो यस्तो सर्केर मलाई
पहिला त अनि उटपट्याङ त लास्टै गर्थ्यो नि त।
उसो है
एक दिन त झन् बुद्धे तर्साएछ केटाहरूलाई,
के हो
चोर्न जानु म खोर्सानी बारेमा बुद्धे तर्साइदिएछ। थोरै गएको भए पो डराउन फेरि होइन, 15-20 जना जान्छ नि। कुनै अब चौथी आउँछ भनेर त्यो बारीमै टुकीबत्ती बालेर सुतिरहेको हुँदो रहेछ नि।
मान्छे सुन्यो भने त्यस्तो गर्नुपर्छ भने चाहिँ
गर्छ नि।
गर्छ नगर्छ त सुनेन भने क्या हामीले
एउटा बाउजूको घरमा चाहिँ पुरा अब दाइलाई झारी थियो नि त, गएको क्या। अनि उसले चाहिँ बुढो चाहिँ ल्याएको मासु चट्ट पकाएर राखेको छ। मासु पकाएर अनि ढेँडो पकाउनलाई चाहिँ होइन के अरे माथि चोटामा गएछ कि पिठो लिनलाई।
पिरो होइन।
अनि दुईजना त्यो भतिज र एउटा भान्जा भनौँ न राकेश, उनीहरू दुईजना जानु त मस्त पाकेर मासु जति त सबै कचौरामा हालेर बाहिर लिएर खायो दुईजनाले। लान त बुढो के अरे तरकारी भात खान्छु भने तरकारी त जोरमा यस्तो गरेको थियो।
रात बज्ने त्यो थिएन गाउँतिर, अहिले पनि हुन्छ,
हुन्छ नि
अहिले नि
अहिले नि हुन्छ। त्यतिखेर त उत्पन्न नै गर्थ्यो कि आगोको ढोकामा सिस्नो झुन्डाएर राखिदिने।
होइन, अहिले पनि हुन्छ।
अनि सल्लेटारतिर चाहिँ खोर्सानी हुन्थ्यो, खोर्सानी बारीमै मान्छे सुतिरहेको हुन्छ, रक्सी खाँदै सुतिरहेको रहेछ।
निन्द्रा नलागोस् भनेर खाने हो तिमीले होइन
अनि म त अनि यस्तो भएको थियो त, अनि
के
दुई तिन काँधो माथि खाइसकेको थियो। अनि गर्लाम गुर्लुम तल
ल काटेर मान्छेले
लगाएर नि त घुम्नु खान सक्छु।
थोरै मात्रै मलाई त
तिमीलाई हाल, तिमीलाई खाना भने
त्यो थोरै मात्रै बढी हुन्छ मलाई त।
पतालो
कस्तो पातलो
थोरै छ भने रमाइलो चाहिँ भवाल रमाइलो हुन्थ्यो कि।
मिठो छ, दामी
मटनको सुप भन्छ, मटनको सुप
ढाँटो
ढाड चाहियो।
दामी छ, दामी दामी छ।
खोर्सानी त अनि 3 बोरा भएछ नि।
वर्षभरलाई किन पुग्दैन, के अरे किन पर्दैन होला?
सबैलाई बाँड्दाखेरि त एक एक पाती जति
ए एकजनाले होइन, त्यो मतलब एकजनाले नि तिन
एकजनाले त चोर्नु हुँदैन चौधीमा त, सबैले चोर्नु पर्छ, सबैले बाँड्नुपर्छ। त्यो इच्छा हुँदैन, एकजना चोर्यो भने त हुँदैन रे। चौधीमा चोरेको केरा अनि लुगा बोरामा राखेको दसैँसम्म नपाकेको।
किन
त्यो दिन चोरेको केरा पाक्दैन रे, जस्तो ल्याएको त्यस्तै।
झगडा भएन
पछि केटाहरूले सब तरकारी पकाएर खायो। अहिले पो औषधिहरू छ, पाक्थ्यो
र
सबै ठाउँमा। अब त्यतिखेर त अब नेचुरल हुन्थ्यो नि त, अब धुस्रीको पातमा बेरेर केरा राख्थ्यो नि त होइन।
धेरै
सर्क्यो गाई,
उसले क्या यो भित्र पनि रहेछ टाइगरसम्म
दुई गरी केरा ल्याएछ, जति हेरे नि जति हेरे नि पाक्दैन केटा आज। त्यो दिनदेखि चाहिँ केरा चाहिँ चोरेन अनि खोर्सानी चोर्सानी चोर्ने, काँक्रो खाने मन लाग्यो काँक्रो खाने, नभए त काटेर भाग गरेर राखिदिने।
घर घरमै उनीहरू
अनि अर्काको घरको जर्किनहरू अर्को घरमा ढोकामा झुन्डाइदिने।
सक्ला र मैले तान्न यो
मलाई त पुग्यो या। रमाइलो चाहिँ यति रमाइलो हुन्छ कि अब सबैजना हुँदैन है, कहिले कालिज मार्न जाने
दामी हुन त हुन्छ, तर यो मात्र खाँदा नसकेको जस्तो भयो।
के भने अहिले अब बितेको कुरा सम्झिने बस्ने हो। सधैँ कहाँ रमाइलो आउँछ र बच्चापनको जस्तो, बालापनको जस्तो
मैले सुने छैन अहिलेसम्म।
गीतै छ नि यार गाई, फेरि कहाँ आउँछ र घुमेर बालापनको उमेर भने जस्तै हो कि।
बुढेसकालमा आउँछ नि त।
त्यो त सम्झिने मात्र गर्न सक्दैन नि त, कुरो त्यो हो नि त। बालापनमा जस्तो उत्पट्याङ गर्ने कोही पनि हुँदैन कि। रातभरि नसुन
पुरै आएको छैन क्या
त्यसमा छैन होला।
काँक्रो
तर यो मात्र खायो भने चाहिँ खान सक्दैन होला।
त्यही भएर भन्छ कि बालापन फर्केर आएको भए त यस्तो रमाइलो हुन्छ भन्छ नि मान्छेले। 15 वर्षसम्म चाहिँ रमाइलो हुन्छ के बालापन, त्यसपछि त
हेलो गरेको हो तिमीले पनि।
रमाइलो पनि यति गरिन्थ्यो, सबैजना साथीहरू मिलेर 25-30 जना हुन्थ्यो, हात चाटी चाटी खाने क्या।
यो पापड चाहिँ ओसिया भएर नखाऊँ होला
कसरी ओसिया यो छ, कसरी ओसिया हो।
है। कसरी अब मैले भर्खर त बनायो, आधा घन्टा नि भएन यो बनायो। खानु पकाउन त्यति टाइम लाग्दैन नि त हामीलाई।
अनि मकै त्यो उगाउन जान्थ्यो नि घर घरमा केलाउन, दिउँसो खेतालो सबै बोकेर आउने, बेलुका फेरि मकै केलाउन बोलाउँथ्यो क्या। अनि मादल बजाएर गीत सित बजाउँथ्यो, यस्तो रमाइलो हुन्थ्यो गाउँतिर। सही अहिले गाउँमा मान्छे छैन त्यस्तो गर्नेहरू, सब विदेश, नेपाल, काठमाडौँ। गाउँमा भयो भने बुढाबुढी 50-60 वर्ष नाघे मात्रै।
कोही छैन गाउँघरमा त, बसेर पनि के काम, त्यहाँ काम छैन।
अनि जाँदा नि सुनसान हुने है, मलाई जानै मन लाग्दैन नि गाउँमा। ल भयो है, ल खाइयो आज मटन र भात होइन, रमाइलो साथ बुढाबुढी बालपनको गफ गर्दै खाइहाल्यो। त्यो चाहिँ मेरो बालापनको है, उसको बालापनको बाँकी छ। अब
नभएपछि त्यस्तो खासै हुँदैन, खाने पिउने हिँड्ने डुल्ने।
रमाइलो पनि हुन्छ। ल आजलाई चाहिँ छुट्टिन्छ, बाई बाई।
अब चाहिँ छुट्टिन्छ। के कस्तो भयो कमेन्ट गरिदिनु होला।
अनि समर युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है। ल बाई बाई।
के भयो?